नमस्कार सम्पूर्णमा। अहिले भने हामी यहाँ देखिराख्नु भएको छ हस्पिटल प्रधान नगर स्थित नर्थ बेङ्गल न्युरो सेन्टरमा आएको छु र यहाँ किन आएको छु भन्दाखेरि यहाँ जुन आमा देखिराख्नु भएको छ है, यी आमाको छोरा जसको नाम चाहिँ सलिम तामाङ, आजभन्दा लगभग एक महिना डेढ महिना अघि जनवरी 17 तारिकको दिन जोरथाङमा गाडी एक्सिडेन्टमा परेर अहिले सिलगढीको प्रधान नगर नर्थ बेङ्गल न्युरो सेन्टरमा यहाँ राखिएको छ भने बिल धेरै भएको छ है।
तपाईँलाई नमस्कार।
अनि लगभग तपाईँको 15 देखि 16 लाखको बिल अहिलेसम्म है भइरहेको छ र यहाँहरूले आफ्नो सम्पूर्ण जे जति थियो यहाँहरूमा है जग्गा जमिनहरू सम्पूर्ण बेचिसकेको छ आमाले आफ्नो छोरालाई बचाउनको लागि, ट्रिटमेन्टको लागि। र अहिलेसम्ममा धेरै रुपियाँ हामीलाई है यहाँ आमालाई चाहिएको छ। त्यसले गर्दाखेरि हजुरहरू जतिले पनि यो भिडियो हेरिराख्नु भएको छ सम्पूर्णलाई हामी यो निवेदन गर्न चाहन्छु कि आउनुहोस्, एक थुकी सुखी सय थुकी नदी भन्छ है, सबैले हातेमालो गरौँ अनि यी आमाको छोरालाई बचाउनमा है तपाईँ अनि मैले महत्त्वपूर्ण एउटा भूमिका निभाउँ। तपाईँले जति सक्नुहुन्छ है 10, 20, 50, 100 जति सक्नुहुन्छ यहाँ जुन गुगल पे नम्बर अथवा एकाउन्ट नम्बर दिन्छौँ यहाँको आमाको अथवा आमाको छोरीको बिमारी फ्यामिलीको हामी यहाँ गुगल पे नम्बरहरू एकाउन्ट नम्बर दिन्छौँ। तपाईँले जति सक्नुहुन्छ धेर थोर है सहयोग गरौँ। यति ठुलो रकम छ, हामीलाई धेरै रकमको आवश्यकता परेको छ यी आमाको छोरालाई बचाउनको लागि। त्यसले गर्दाखेरि है आउनुहोस् सबैजना हामी मिलेर लागि परौँ।
विशेष गरेर म रोशन दास। आज हामी यहाँ नर्थ बेङ्गल न्युरोमा आएका छौँ र विशेष यहाँ हाम्रो आन्टी गोपालधुरा सिङताम निवासी, धेरै दिनदेखि उहाँको छोरा सलिम तामाङ 24 वर्षको एक्सिडेन्ट भएर चाहिँ यहाँ एडमिट गरेको छौँ र धेरै रकमहरू आएको छ र उहाँ आर्थिक कमजोर हुनुहुन्छ र उहाँले जग्गा जमिन र आफ्नोमा भएको सुन चाँदीदेखि हरेक चिज बेचेर पनि अहिले उहाँको छोरालाई राम्रो प्रकारले हामीले ट्रिटमेन्ट गर्नु, उहाँले ट्रिटमेन्ट गर्न सकेको छैनौँ। र आज यस मिडियाको अगाडि आएर चाहिँ हामी एउटै अनुरोध गर्छौँ, जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जसले जति पनि सक्छ उहाँहरूले एउटा सहायता प्रदान गरिदिन्छ भन्ने हामी अपेक्षा राख्दै हामीले आउनेवाला दिनहरूमा यहाँ सलिम तामाङको लागि दार्जिलिङमा पनि हामीले कन्ट्रिब्युसन एउटा बाटोमा गाएर या प्रोग्राम गरेर पनि उहाँलाई सहायता पुर्याउने काम गरिरहेछ। साथै हाम्रो सतीश राईज्यूले भोलिदेखिको एउटा बाटोमा बास्केटिङ एउटा प्रोग्राम पनि गर्न लागिरहेछ र म अनुरोध गर्छु, विशेष गरेर अनुरोध गर्छु, उहाँ एकदमै कमजोर हुनुहुन्छ, लाचार हुनुहुन्छ र हाम्रो एउटा दायित्व बन्छ हामी सबै मिलेर उहाँको छोरालाई बचाएर उहाँको छोरालाई सक्षम बनाउने यो हाम्रो कर्तव्य हो। र सबै मिली, सबैजना मिली 50 रुपियाँ 100 रुपियाँ जति पनि देश विदेश जहाँ पनि हुनुहुन्छ हजुरहरूले एउटा यहाँ हाम्रो आन्टीलाई सहायता प्रदान गरिदिनुहुन्छ भन्ने विनम्र निवेदन गर्दै तपाईँहरूसँग बिदा लिन्छु। धन्यवाद।